हेलो मिनासामा कोनिचिवा। आज हामीले फेरि ल्याएका छौँ अर्को भिडियोहरू, एकदम सजिलोसँग बोल्न मिल्ने केही वाक्यहरू है, जुन हामीले चाहिँ नर्मल्ली लेसन 4-5 पढेर पनि मजाले गर्न सकिन्छ है। यदि तपाईँले गर्न सक्नु भएको छैन भने चाहिँ तपाईँलाई चाहिँ अझै मेहनतको जरुरी छ, तपाईँले अझै मेहनत गर्नुपर्छ है त। ल यति भन्दै सुरु गरौँ। सुरुमा हेरौँ के लेखेको छ, सामान्य रूपमा बोल्न सकिने केही जापानिज वाक्यहरू। फुचुनी हानासेरु निहोन्गो नो बुन है, ठिक छ। फर्स्ट वाक्य हेरौँ के छ यहाँ, वातासिवा घिमिरे हारी देश, ठिक छ। वातासिवा घिमिरे हारी देश, म घिमिरे हरि हो। आफ्नो नाम भन्दाखेरि पहिला सधैँ आफ्नो थर भनेर मात्रै चाहिँ नाम भन्नुपर्छ है त। पहिला घिमिरे अनि हरि भनेर पहिला थर भनेर अनि बल्ल नाम भन्नुपर्छ। वातासिवा भनेको म, घिमिरे हारी देश, म घिमिरे हरि हो। यसै गरी अर्को हेरौँ, नेक्स्टमा के छ भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि ठाउँ कसरी कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी भन्ने है त, जिमुस्यो वा दोको देशका, जिमुस्यो वा दोको देशका, अफिस कहाँ छ है, कुनै पनि ठाउँ कहाँ छ भनेर सोध्नु पर्यो भने चाहिँ जिमुस्यो वा दोको देशका भनेर सोध्न सकिन्छ है। यसै गरी अर्को हेरौँ नेक्स्टमा के छ, अनातावा नेपारुजिन देशका, अनातावा नेपारुजिन देशका, तपाईँ नेपाली नागरिक हो। कुनै पनि मान्छेहरूलाई चाहिँ कुन देशको नागरिक हो भनेर सोध्नु पर्यो र तपाईँलाई त्यो हो जस्तो लाग्छ भने चाहिँ है, जस्तै यहाँ के भन्न सकियो, तपाईँ नेपालको ठाउँमा चाहिँ निहोन जिन देशका, तपाईँ जापानिज नागरिक हो, तपाईँ जापानिज हो भनेर सोद्धाखेरि पनि अनातावा निहोन जिन देशका भनेर सोध्न सकियो है। यसै गरी अर्को नेक्स्ट हेरौँ है। नेक्स्टमा के छ, वातासिवा दोइचु जिन ज्या आरिमासेन है, वातासिवा दोइचु जिन ज्या आरिमासेन। दोइचु भनेको जर्मन है, यो चाहिँ अलिकति फरक टाइपको छ, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ के छ, नेक्स्टमा वातासिवा थापा रामु ज्या आरिमासेन है, वातासिवा थापा रामु ज्या आरिमासेन। तपाईँलाई कसैले चाहिँ तपाईँलाई अरूको नाम लिएर तपाईँ यो हो भनेर सोध्यो भने तपाईँले कसरी भन्नु पर्यो है, वातासिवा आफ्नो नाम भन्ने अनि ज्या आरिमासेन भनेर भन्ने है, म थापाराम होइन, ठिक छ, म थापाराम होइन। यसै गरी अर्को हेरौँ, अर्कोमा के छ, आनातानो ओनामाए वा नान देशका, कसैको नाम सोध्नु पर्यो भने चाहिँ आनातानो ओनामाए वा नान देशका, ठिक छ, तपाईँको नाम के हो भनेर सोध्न सकिन्छ। आनातानो ओनामाए वा नान देशका, तपाईँको नाम के हो भनेर सोध्न सकिन्छ। यसै गरी अर्को हेरौँ है, अर्कोमा छ आनो खाता वा दोनाता देशका, उहाँ महानुभाव को हुनुहुन्छ, कसैलाई रेस्पेक्ट गरेर उहाँ मान्छे को हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ है आनो खाता वा दोनाता देशका भनेर सोध्न सकिन्छ है। यसै गरी अर्को नेक्स्ट हेरौँ है, नेक्स्टमा छ आनो हितो वा दारे देशका, आनो हितो वा दारे देशका, ऊ मान्छे को हो है। एकै कुरालाई चाहिँ नर्मल फर्ममा भन्नु पर्यो भने चाहिँ आनो हितो वा दारे देशका भनेर सोध्न सकिन्छ। आनो हितो वा दारे देशका भनेर सोध्न सकिन्छ, ऊ मान्छे को हो भनेको। अर्को नेक्स्ट हेरौँ है, नेक्स्ट रहेको छ वातासिवा फुजी निहोन्गो गाक्को नो गाक्सेई देश, वातासिवा फुजी निहोन्गो गाक्को नो गाक्सेई देश भनेको म फुजी जापानिज भाषा स्कुलको विद्यार्थी हो। कुनै पनि स्कुलको तपाईँ विद्यार्थी हो अथवा सेन्से हो भनेर भन्नुपर्दाखेरि चाहिँ त्यो ठाउँको नाम भनेर, त्यो कलेजको नाम भनेर, स्कुलको नाम भनेर तपाईँले चाहिँ गाक्से देश, सेन्से देश भन्न मिल्यो। वातासिवा फुजी निहोन्गो गाक्को नो गाक्से देश, म फुजी जापानिज भाषा स्कुलको विद्यार्थी हो है। यसै गरी रहेको छ। अनि त्यो स्कुलको तपाईँ विद्यार्थी हो, टिचर हो भन्दाखेरि सेम कुरालाई कसरी भन्ने, आनातावा फुजी निहोन्गो गाक्को नो सेन्से देशका, आनातावा फुजी निहोन्गो गाक्को नो सेन्से देशका, तपाईँ फुजी जापानिज भाषा स्कुलको शिक्षक हो भनेर यसरी पनि सोध्न सकियो है त। आनातावा फुजी निहोन्गो गाक्को नो सेन्से देशका, तपाईँ फुजी जापानिज भाषा स्कुलको शिक्षक हो भनेर पनि सोध्न सकियो है त। त्यसै गरी अर्को हेरौँ के छ, आनातामो इस्या देशका, आनातामो इस्या देशका, तपाईँ पनि डाक्टर हो। कोही अलरेडी त्यहाँ डाक्टर छ भने चाहिँ तपाईँले अर्को मान्छेलाई सोध्न मिल्यो, तपाईँ पनि डाक्टर हो भनेर सोध्न मिल्यो। त्यसको लागि के भन्नु पर्यो, आनातामो इस्या देशका है, आनातामो इस्या देशका भनेको तपाईँ पनि डाक्टर हो। यसै गरी अर्को हेरौँ, अर्कोमा छ के छ, वातासिवा निजु इस्सै नि नारिमासिता है। वातासी वा निजु इस्साई नि नारिमासिता, म 21 वर्षको भएँ है। यति वर्ष उमेर पुगे भन्नको लागि चाहिँ तपाईँले नर्मल्ली चाहिँ के भन्छ, तपाईँले चाहिँ आफ्नो नर्मल्ली काउन्टिङ भनेर पछाडिपट्टि साई थप्नुभयो भने चाहिँ यहाँ हुन्छ त्यसको उमेर है। वातासी वा निजु इस्साई नि नारिमासिता है। ची आयो भने चाहिँ सानो चु गराउनु पर्यो है। यहाँ त इची हुन्छ नि त होइन, इचीको ठाउँमा सानो चु गराउनु पर्यो है त। वातासी वा निजु इस्साई नि नारिमासिता, म 21 वर्षको भएँ अथवा लागे। अर्को हेरौँ, अर्कोमा के छ? वातासी वा हाताची नि नारिमासिता है, म 20 वर्षको भएँ है, 20 वर्षमा लागे। यो चाहिँ हाताचीमा चाहिँ साई लाग्दैन है। अरू सबै एजमा चाहिँ नम्बर लेखेर पछाडिपट्टि साई लेख्ने हो भने चाहिँ यो हाताची 20 वर्षको उमेरमा लाग्दाखेरि चाहिँ यसमा साई लेखिँदैन र यसमा भनिन्छ हाताची है। वातासी वा हाताची नि नारिमासिता, म 20 वर्षमा लागे अथवा म 20 वर्षको भएँ भनेर भनेको है त। यसै गरी अर्को हेरौँ, अर्को नेक्स्टमा छ आनाता वा नान्साई देशका। कसैलाई पनि तपाईँले एज सोध्नु पर्यो भने चाहिँ यसरी सोध्न मिल्यो, आनाता वा नान्साई देशका, तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्न सकियो। आनाता वा नान्साई देशका, तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्न सकियो। अर्को नेक्स्ट हेरौँ, नेक्स्टमा रहेको छ हारी सानवा खाइसाइन देश है। हारी सानवा खाइसाइन देश, हरिजी कम्पनी कर्मचारी हो। एकदम बेसिक कुराहरू हो है यो चाहिँ, नर्मल्ली खासै त्यस्तो केही गाह्रो छैन। हरिजी कम्पनी कर्मचारी हो भन्नलाई के भन्नु पर्यो? हारी सानवा खाइसाइन देश, हरिजी कम्पनी इम्प्लोइ हो। यसै गरी अर्को नेक्स्टमा रहेको छ आनातावा खाइसाइन देशका। आनातावा खाइसाइन देशका, तपाईँ कम्पनी कर्मचारी हो भनेर सोद्धाखेरि चाहिँ आनातावा खाइसाइन देशका, तपाईँ कम्पनी कर्मचारी हो भनेर सोध्न मिल्यो। अर्को नेक्स्ट हेरौँ, नेक्स्टमा रहेको छ आनातावा अमेरिका जिन देशका। कुनै पनि देशको पछाडिपट्टि जिन लगायो भने त्यो देशको नागरिक हुन्छ। आनातावा अमेरिका जिन देशका, तपाईँ अमेरिकन नागरिक हो भनेर सोध्न मिल्यो। अर्को नेक्स्ट हेरौँ है, कुनै पनि दुईवटा मान्छेहरूलाई कम्पेयर गर्दाखेरि कसरी गर्ने है त? हारी सानवा नेपारू जिन देश, रामु सान मो नेपारू जिन देशका। हारी सानवा नेपारू जिन देश, रामु सान मो नेपारू जिन देशका। हरिजी नेपाली नागरिक हो, रामजी पनि नेपाली नागरिक हो भनेर सोध्नु पर्दाखेरि यसरी सोध्नु पर्यो है त। हारी सानवा नेपारू जिन देश, रामु सान मो नेपारू जिन देशका बाट सोध्न सकियो। अर्को नेक्स्ट हेरौँ, नेक्स्टमा के छ? इए रामु सानवा इन्डो जिन देश, इए रामु सानवा इन्डो जिन देश। अह रामजी इन्डियन नागरिक हो है, अह रामजी इन्डियन नागरिक हो। त त्यही कुरा होइन भन्दाखेरि लास्टमा अरू केही हो भन्दाखेरि चाहिँ सुरुमा इए भन्ने पछाडिपट्टि जुन हो त्यो चाहिँ भन्न मिल्यो है त। ल यसै गरी अर्को नेक्स्ट हेरौँ के छ? मिन्नासान ओहायो गोजाइमास। तपाईँ कुनै पनि पार्टीमा जाँदै हुनुहुन्छ अथवा क्लासमा जाँदै हुनुहुन्छ, सबैलाई तपाईँले एकैचोटि गुड मर्निङ भन्नु पर्यो भने चाहिँ मिन्नासान ओहायो गोजाइमास भनेर भन्न सकियो है त। अथवा कोन्निचिवा मिन्नासामा भनेको सबैजनालाई भन्न खोजेको है त। ठिक छ, सबैजना ओहायो गोजाइमास, सबैजनालाई शुभ प्रभात भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ के छ नेक्स्टमा वातासिवा नेपारू काराकिमासिता, म नेपालबाट आएको हो। वातासिवा नेपारू काराकिमासिता, तपाईँ कुन ठाउँबाट बिलङ गर्नुहुन्छ त्यो कुराहरू चाहिँ भन्न सकियो। म चाहिँ यो ठाउँबाट बिलङ गर्छु भनेर भनेको है त। ल अर्को नेक्स्ट हेरौँ, नेक्स्टमा रहेको छ कोनो होनवा आनातानो देशका। कोनो होनवा आनातानो देशका, यो किताब तपाईँको, कुनै पनि सामान तपाईँको हो भनेर सोद्धाखेरि चाहिँ त्यो सामानको नाम लेख्ने यहाँनिर है, होनलाई हटाएर त्यो पछि आनातानो देशका, कोनो होन वा आनातानो देशका, यो किताब तपाईँको हो भनेर सोध्न मिल्यो है त। यसै गरी अर्को नेक्स्ट हेरौँ, नेक्स्टमा रहेको छ हाई सौदेश। कुनै पनि कुरामा तपाईँ सहमत हुनुहुन्छ भने त्यसलाई जे सोद्धाखेरि पनि हाई सौदेश भन्न मिल्छ है त। तपाईँ रामजी हो, यदि तपाईँ राम हो भने चाहिँ हाई सौदेश, तपाईँ सन्चै हुनुहुन्छ हाई सौदेश, जे कुरामा नि ओके छ भन्नु पर्दाखेरि चाहिँ हाई सौदेश भनेर प्रयोग गर्न मिल्छ है त। यसै गरी अर्को हेरौँ नेक्स्टमा रहेको छ सोरेवा नाम देशका। कुनै पनि कुरा देखेर तपाईँले त्यो कुरा बुझ्नु भएन के हो त्यो भनेर भन्नु पर्यो भने चाहिँ सोरेवा नाम देशका, त्यो के हो भनेर सोध्न मिल्यो है त। सोरेवा नाम देशका, त्यो के हो भनेर सोध्न मिल्यो है त। यस नेक्स्ट हेरौँ, नेक्स्टमा रहेको छ कोरेवा ओखाने देशका, खामी देशका। कुनै पनि कुरालाई चाहिँ यो हो कि त्यो हो भनेर सोध्नु पर्यो भने चाहिँ कोरेवा ओखाने देशका, यो ओखानेको ठाउँमा अरू के राख्ने, खामीको ठाउँमा अरू के राख्ने है त। तपाईँलाई कुनै दुईवटा कुरामा चाहिँ यो हो कि त्यो हो है, जस्तो नेपालीको 1 र जापानको 9 सेम सेम देखिन्छ होइन, तपाईँले सोध्नु पर्यो 1 र 1 हो कि 9 हो, हैन, यस्तो यस्तो कुराहरू तपाईँ कन्फ्युज भएको बेलामा यो हो कि त्यो हो भन्ने कुरामा चाहिँ यसरी सोध्न सकिन्छ। एकदम बेसिक लेभलको हो है यो चाहिँ। कोरेवा ओखाने देशका खामी देशका, यो पैसा हो कि कागज हो भनेर सोधेको है त। यो पछि नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ पैसा हो। त्यो कुराको एन्सर दिँदाखेरि पैसा हो भन्ने होइन, ओखाने देश, ओखाने देश पैसा सकिन्छ होइन। त्यसै गरी नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ यो कसको पैसा हो? कोरेवा दारेनो ओखाने देशका, कोरेवा दारेनो ओखाने देशका, यो कसको पैसा हो भनेर सोद्धाखेरि चाहिँ कोरेवा दारेनो ओखाने देशका भनेर सोध्न मिल्यो है त। यसै गरी नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ वातासिनो देश मेरो हो। वातासिनो देश भनेको मेरो हो भनेर भनेको है त, ठिक छ। ल यसै गरी अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ है दोनाता देशका। अब यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ तपाईँ भित्र रुममा बसिराख्नु भएको छ, कसैले तपाईँलाई बाहिर आएर नक गरे होइन, ट्याक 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 बाहिर बजायो भने चाहिँ तपाईँले उसलाई नदेखिकन नै तपाईँले को हो भनेर सोध्नु पर्यो भने चाहिँ है दोनाता देशका को होला भनेर सोधेको है त। हजुर को होला भनेर सोधेको, हजुरलाई डाइरेक्ट हेरेर भने होइन कि यो चाहिँ नहेरिकन नै को होला भनेर सोधेको है त। ल यसै गरी नेक्स्ट हेरौँ। कोरेवा जितेन्सियानो खाकी देश, यो साइकलको चाबी हो। कोरेवा जितेन्सिया नो खाकी देश, यसमा बुझाउनु पर्ने कुरा चाहिँ के छ, नो भन्ने वर्ड छ है त, ठिक छ। यो जितेन्सियाको खागी हो, यो चाहिँ साइकलको चाबी हो, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ आनो वाइन वा आनातानो देशका, आनो वाइन वा आनातानो देशका, उ त्यो वाइन तपाईँको हो है। आनो वाइन वा आनातानो देशका, उ त्यो वाइन तपाईँको हो भनेर सोधेको छ है त। यसै गरी अर्को हेरौँ। सोरेवा दारेनो कुरुमा देशका, सोरेवा दारेनो कुरुमा देशका, त्यो कसको कार हो? सोरेवा दारेनो कुरुमा देशका, दारेनो भनेको कसको भनेर सोधेको है त। दारेनो कसको भनेर सोधेको, सोरेवा दारेनो कुरुमा देशका भनेर सोधेको छ है त। त्यो कसको कार हो। अर्को नेक्स्ट हेरौँ के छ, कोनो तोकेई वा दोकोनो देशका, कोनो तोकेई वा दोकोनो देशका, यो घडी कहाँको हो? दोकोनो भनेको के हो? कहाँको। दोकोनो भनेको कहाँको, यो घडी कहाँको हो भनेर सोधेको छ। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ कोरेवा रामु सान्नो देशका, यो रामजीको हो। कोरेवा रामु सान्नो देशका, यो रामजीको हो भनेर सोधेको छ है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ केउ सिचु वा दोको देशका, तपाईँले कुनै पनि ठाउँ कहाँ छ भनेर सोध्नु पर्दाखेरि चाहिँ यो केउ सिचुको ठाउँमा अरू कुनै ठाउँ राखेर होइन दोको देशका भनेर सोध्नु मिल्यो है त। केउ सिचु वा दोको देशका, कक्षा कोठा कहाँ छ? केउ सिचु भनेको कक्षा कोठा भनेको है त, ठिक छ। कक्षा कोठा कहाँ छ भनेर सोधेको छ। अर्को नेक्स्ट हेरौँ। सान गाई देश है, तीन तल्लामा छ, तीन तल्लामा छ, ठिक छ। यो सान गाई अरूमा खाइ हुन्छ, तीन तल्ला भन्दाखेरि चाहिँ गाईको प्रयोग हुन्छ है। सान गाई देश, अरूमा चाहिँ सान नि खाई, एक खाई होइन, योन खाई प्रयोग हुन्छ भने चाहिँ तीन तल्लामा मात्रै चाहिँ गाईको प्रयोग हुन्छ है। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ खाइदान वा आचिरा देश, खाइदान वा आचिरा देश भर्याङ ऊ त्यहाँ छ। खाइदान वा आचिरा देश भर्याङ ऊ त्यहाँ छ भन्दाखेरि चाहिँ खाइदान भनेको चाहिँ भर्याङ है, आचिरा भनेको त्यहाँ। कुनै पनि प्लेस जनाउनु पर्दाखेरि चाहिँ है कोचिरा सोचिरा आचिरा कुकोसोको आसोको चाहिँ प्रयोग गर्न सकियो। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ कोरेवा रामु सान्नो नोतो देश, कोरेवा रामु सान्नो नोतो देश, यो रामजीको कापी हो। यो नोतो भनेको अब नेपालीमा नर्मली चाहिँ नोटबुक होइन, एकदम सफ्ट टाइपको मात्रै बुझ्छौँ, त्यो सफ्ट टाइपको मात्रै नभइकन चाहिँ तपाईँको सबै कापीहरूलाई नोतो भन्न मिल्छ है त, ठिक छ। यो रामजीको कापी हो, कोरेवा रामु सान्नो नोतो देश, यो रामजीको कापी हो। अर्को नेक्स्ट हेरौँ। इए चिगाइमास है, इए चिगाइमास, तपाईँलाई कसैले केही सोधे तपाईँ त्यसमा चाहिँ त्यो कुरा होइन भन्नु पर्यो भने चाहिँ इए चिगाइमास भन्नु मिल्छ है त, इए चिगाइमास, ठिक छ। तपाईँ डक्टर हो, इए चिगाइमास। तपाईँ स्विस, तपाईँको यो झोला तपाईँको हो भनेर सोद्धाखेरि पनि इए चिगाइमास, ए त्यो होइन भने चाहिँ इए चिगाइमास, अह तपाईँ गलत हुनुहुन्छ अथवा फरक पर्यो भनेर भन्न मिल्यो है त, ठिक छ। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ आरेवा नान्नो जासी देशका, आरेवा नान्नो जासी देशका, ऊ त्यो के को म्यागाजिन हो, ऊ त्यो के को म्यागाजिन हो, आरेवा नान्नो जासी देशका, ऊ त्यो के को म्यागाजिन हो, त्यो के को म्यागाजिन हो भनेर सोधेको छ, ठिक छ। अर्को नेक्स्ट हेरौँ। आनातानो ओकुनिवा दोचिरा देशका, कसैको पनि देश सोध्नु पर्यो भने चाहिँ नर्मल्ली पोलाइट फर्ममा सोधिन्छ। यहाँ दोचिराको ठाउँमा चाहिँ दोको लेख्न पनि मिल्छ है। यहाँ दोको लेख्नको लागि चाहिँ यहाँ अगाडिको ओ चाहिँ हटाउनुपर्छ, ठिक छ। आनातानो कुनी वा दोको देशका अथवा आनातानो ओकुनी वा दोचिरा देशका भनेर प्रयोग गर्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ कोचिरा वा कुनप्युतानो खाइसा देश। कोचिरा वा कुनप्युतानो खाइसा देश है, यहाँ चाहिँ कम्प्युटरको कम्पनी हो। यहाँ कि यो कम्प्युटर कम्पनी भनेर पनि हुन्थ्यो नि त होइन, तर यहाँ चाहिँ जापानिजहरूले चाहिँ कुनै पनि प्लेसलाई चाहिँ यहाँ त्यहाँ ऊ त्यहाँ भनेर सम्बोधन गर्छन्, त्यही भएर हामीले पनि यहाँ भनेर भनेको है। यहाँ चाहिँ कुनै प्लेस हो नि त, त्यो एउटा कम्प्युटर कम्पनी भनेको कम्पनी ठुलो हुन्छ होइन, अथवा त्यो प्लेस ओगटेको हुन्छ, त्यसलाई भन्दाखेरि चाहिँ कोचिरा सोचिरा आचिरा प्रयोग गर्नुपर्छ। त्यही भएर चाहिँ यहाँ त्यहाँ ऊ त्यहाँ प्रयोग गरेको है त, ठिक छ। यहाँ कम्प्युटरको कम्पनी हो। ल अर्को नेक्स्ट हेरौँ। नेक्स्ट रहेको छ उचिवा दोचिरा देशका। उचिवा दोचिरा देशका घर कहाँ हो अथवा उचिवा दोको देशका भने पनि हुन्छ है। दोचिरा भनेको पोलाइट फर्म थपेको है त। उचिवा दोचिरा देशका घर कहाँ हो भनेर सोधेको छ। अर्को नेक्स्ट हेरौँ है, इमा कुजी जिउगो फुन देश है। टाइम भन्नु पर्दाखेरि चाहिँ है नौलाई मात्रै, नौलाई फरक छ, चारलाई फरक छ है, ठिक छ। नौलाई क्यू भन्छन् नर्मल्ली है, तर यसमा चाहिँ बजेमा चाहिँ कु भनेर भन्नुपर्छ है। इमा कुजी जिउगो फुन देश, जिउगो भनेको के हो? 15 हो नि त होइन। जिउको मिनटलाई के भन्छ? फुन अथवा पुन भन्छ, ठिक छ। इमा कुजी जिउगो फुन देश, अहिले 9 बजेर 15 मिनट गयो, ठिक छ है। अर्को नेक्स्ट हेरौँ है। नेक्स्ट रहेको छ इमा योजी हान देश। इमा योजी हान देश अहिले 4:30 बज्यो। इमा योजी हान देश भनेको अहिले 4:30 बज्यो। अर्को रहेको छ नेक्स्ट गाक्कोवा गेचियोबी कारा किनियोबी मादे देश। यो कारा र यो मादे भनेको के हो? बाट र सम्म। गेचियोबी भनेको सोमबार भइहाल्यो, किनियोबी भनेको शुक्रबार है। स्कुल चाहिँ सोमबारबाट शुक्रबारसम्म हो। गाक्कोवा गेचियोबी कारा किनियोबी मादे देश, स्कुल सोमबारबाट शुक्रबारसम्म हो। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा छ खाइसा वा आशा कुजी कारा गोगो गोजी मादे देश। खाइसा वा आशा कुजी कारा गोगो गोजी मादे देश भनेको कम्पनी बिहान 9 बजेबाट दिउँसो 5 बजेसम्म हो, ठिक छ। 5 बजेसम्म चल्छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ आनातानो हिरुयासुमी वा नान्जी कारा नान्जी मादे देशका। आनातानो हिरुयासुमी वा नान्जी कारा नान्जी मादे देशका तपाईँको लन्च ब्रेक कति बजेबाट कति बजेसम्म हो भनेर भनेको छ है। आनातानो हिरुयासुमी वा नान्जी कारा नान्जी मादे देशका तपाईँको लन्च ब्रेक कति बजेबाट कति बजेसम्म हो भनेर सोधाएको छ है। यसै गरी अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ वातासिवा माइनिची हाचिजिकान हाताराकिमास। वातासिवा माइनिची हाचिजिकान हाताराकिमास, यो भनेको म हरेक दिन 8 घन्टा काम गर्छु। म हरेक दिन 8 घन्टा काम गर्छु है। यसै गरी अर्को नेक्स्टमा हेरौँ के छ तोमदाची वा किनौ जिउजी मादे बेन्क्यौ सिमाइस्ता। तोमदाची वा किनौ जिउजी मादे बेन्क्यौ सिमाइस्ता। साथीले हिजो 10 बजेसम्म अध्ययन गर्यो है। साथीले हिजो 10 बजेसम्म अध्ययन गर्यो। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ हाहावा किनौ जिउ इचिजिनी नेमाइस्ता है। हाहावा किनौ जिउ इचिजिनी नेमाइस्ता। पास्ट टेन्समा के गर्नु पर्यो? अन्तिममा मासिता थप्नु पर्यो होइन त। आमा हिजो 11 बजे सुत्नुभयो। हाहावा किनौ जिउ इचिजिनी नेमाइस्ता। आमा हिजो 11 बजे सुत्नुभयो। अर्को नेक्स्ट हेरौँ के छ केसा तामागोतो पान ओ ताबेमाइस्ता। केसा तामागोतो पान ओ ताबेमाइस्ता। आज बिहान ब्रेड र अन्डा खाए। आज बिहान ब्रेड र अन्डा खाए, ठिक छ। अर्को नेक्स्ट हेरौँ, ठिक छ। नेक्स्ट रहेको छ ओतोतोई हाताराकिमासेन देस्ता। ओतोतोई भनेको अस्ति भनेको हो नि त होइन। अस्ति काम गरेको थिएन। हाताराकिमासेन नेगेटिभ, देसिताले पास्ट जनाउँछ होइन त। ओतोतोई हाताराकिमासेन देसिता, अस्ति काम गरेको थिइनँ। अस्ति काम गरेको थिएन, ठिक छ होइन। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ निहोन वा इमा नान्जी देशका। निहोन वा इमा नान्जी देशका जापानमा अहिले कति बज्यो? निहोन वा इमा नान्जी देशका जापानमा अहिले कति बज्यो भनेर सोध्न मिल्यो। अर्को नेक्स्ट रहेको छ आसितावा नान योबी देशका।
आस्तावा नानी विदेशका, भोलि कुन बार हो? आस्तावा नानी विदेशका, भोलि कुन बार हो भनेर सोद्धाखेरि चाहिँ आस्तावा नानी विदेशका अथवा आज कुन बार हो भन्दाखेरि चाहिँ केवा नानी विदेशका भनेर सोध्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ आनातानो कुनिनो गिन्को वा नान्जी कारा नान्जी मादे देशका है। धेरै जसो किताबको पनि छ है, ठिक छ। त्यही भएर तपाईँहरूले चाहिँ यो कुरा बोल्नको लागि चाहिँ प्र्याक्टिस गर्नु पर्यो है। मेन चाहिँ आनातानो कुनिनो गिन्को वा नान्जी कारा नान्जी मादे देशका, तपाईँको देशको ब्याङ्क कति बजेबाट कति बजेसम्म हो, मतलब कति बजेसम्म खुल्छ भन्न खोजेको है त। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ किनौ नान्जी मादे बेन्क्यौ सिमाइस्ताका, किनौ नान्जी मादे बेन्क्यौ सिमाइस्ताका, हिजो कति बजेसम्म अध्ययन गर्नुभयो, हिजो कति बजेसम्म अध्ययन गर्नुभयो भनेर सोधेको छ, ठिक छ। अर्को नेक्स्ट हेरौँ। वातासिवा माइचुकी उचिए खाएरिमास है। माइचुकी खास महिनालाई के भन्छ? गेचु गाचु भन्छ नि त होइन, तर हरेक महिनालाई चाहिँ चुकी परेको हुन्छ है, ठिक छ। वातासिवा माइचुकी उचिए खाएरिमास, म हरेक महिना घरतिर फर्कन्छु, म हरेक महिना घरतिर फर्कन्छु। अर्को नेक्स्ट हेरौँ के छ? अनातावा माइयासा नान्जिनी ओकिमासका, अनातावा माइयासा नान्जिनी ओकिमासका, तपाईँ हरेक बिहान कति बजे उठ्नुहुन्छ है, तपाईँ हरेक बिहान कति बजे उठ्नुहुन्छ भन्नको लागि चाहिँ अनातावा माइयासा नान्जिनी ओकिमासका है, तपाईँ हरेक बिहान कति बजे उठ्नुहुन्छ भनेर सोध्न सकियो है त। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ किनौनो पाती वा दौ देशका है, हिजोको पार्टी कस्तो भयो, हिजो गएको तपाईँको पार्टी चाहिँ कस्तो भयो भनेर सोध्नु पर्दाखेरि चाहिँ किनौनो पाती वा दौ देशका, हिजोको पार्टी कस्तो भयो भनेर सोध्न मिल्यो है त। अर्को रहेको छ नेक्स्ट हेरौँ। सेकेन्ड वा नानी विदेशका, परीक्षा कुन बार हो, तपाईँ नर्मली चाहिँ परीक्षा कुन बार हो भनेर सोध्नु पर्यो भने चाहिँ सेकेन्ड वा नानी विदेशका परीक्षा कुन बार हो भनेर सोध्न मिल्यो है त। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ सेकेन्ड वा नान्जी कारा देशका, सेकेन्ड वा नान्जी कारा देशका एक्जाम कति बजेबाट हो, परीक्षा कति बजेबाट हो भनेर सोध्न सकियो है त। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ माई बान नान्जी नि नेमासका है, माई बान नान्जी नि नेमासका, हरेक साँझ कति बजे सुत्नुहुन्छ है, हरेक साँझ कति बजे सुत्नुहुन्छ लाई कसरी भन्नु पर्यो? माई बान नान्जी नि नेमासका, हरेक साँझ कति बजे सुत्नुहुन्छ है। अर्को नेक्स्ट हेरौँ के छ कोन बान दोको ए इकिमासका, कोन बान दोको ए इकिमासका, आज साँझ कता जानुहुन्छ, कोन बान दोको ए इकिमासका, आज साँझ कता जानुहुन्छ। अर्को नेक्स्ट रहेको छ पोसुतो वा दोको देशका, पोसुतो वा दोको देशका, पोस्ट बक्स कहाँ छ। यसमा अलिकति झुक्किने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ पोस्ट अफिस र पोस्ट बक्स अलग कुरा हो है। पोस्ट अफिसलाई भन्छ युबिन क्योकु, तर पोस्ट बक्सलाई मात्रै भन्छ पोसुतो। अब यो पोस्ट बक्स र पोस्ट अफिस भनेर चाहिँ पोस्ट अफिस भनेको एउटा रुम लिएर गर्नु पर्यो होइन, पोस्ट बक्स चाहिँ बाटोमा पनि राखिदिन मिल्यो कि पोस्ट बक्स मात्रै चाहिँ है। जापानमा, नेपालमा पनि हुन्छ, अहिले चाहिँ खासै देखिँदैन, तर जापानमा चाहिँ नर्मली बाटो बाटोमा पनि पोस्ट बक्सहरू भइरहेको हुन्छ, हिँड्ने फुटपाथमा पनि है, ठ्याक्क बक्स राखिदिएको हुन्छ कि त्यहाँ तपाईँले आफ्नो चिठीहरू राख्नु मिल्यो, त्यसलाई पोसुतो भन्छ होइन। युबिन क्योकु भनेको अफिस नै हुनु पर्यो है त। ल अर्को नेक्स्ट रहेको छ अनातानो देनुवा बाङ्गो वा नानबान देशका, ओहो यहाँनिर हल्का मिस्टेक भएछ, अनातानो देनुवा बाङ्गो वा नानबान देशका है, तपाईँको फोन नम्बर कति हो भनेर सोद्धाखेरि चाहिँ अनातानो देनुवा बाङ्गो वा नानबान देशका, यो देशका चाहिँ हल्का मेटिएस के रहेछ है, अनातानो देनुवा बाङ्गो वा नानबान देशका भनेर भन्नु पर्यो है त। तपाईँको फोन नम्बर कति हो। अर्को नेक्स्ट हेरौँ। किनौ जिउजी मादे हाताराकिमाइस्ता, किनौ जिउजी मादे हाताराकिमाइस्ता, हिजो 10 बजेसम्म काम गरे। किनौ जिउजी मादे हाताराकिमाइस्ता, मासिताले के जनाउँछ है, पास्ट टेन्स जनाउँछ होइन त। हिजो 10 बजेसम्म काम गरे। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा के छ किनौ दोको ए इकिमाइस्ताका, किनौ दोको ए इकिमाइस्ताका, हिजो कता जानुभएको थियो, किनौ दोको ए इकिमाइस्ताका, हिजो कता जानुभएको थियो। अर्को नेक्स्ट हेरौँ। दोकोमो इकिमासेन देस्ता, दोकोमो इकिमासेन देस्ता, कतै पनि गएको थिइनँ। दोकोमो इकिमासेन देसिता, कतै पनि गएको थिइनँ। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा के छ आसिता खानोजियोतो पोखरा ए इकिमास, आसिता खानोजियोतो पोखरा ए इकिमास, भोलि गर्लफ्रेन्डसँग पोखरातिर जान्छु, भोलि गर्लफ्रेन्डसँग पोखरातिर जान्छु, ठिक छ। आसिता खानोजियोतो पोखरा ए इकिमास, भोलि गर्लफ्रेन्डसँग, यो तोले चाहिँ के जनाउने भयो? सँग भन्ने जनाउने भयो है। भोलि गर्लफ्रेन्डसँग पोखरातिर जान्छु। अर्को नेक्स्ट हेरौँ के छ? निचियोबी तोमोदाची तो टोक्यो ए इकिमास। निचियोबी तोमोदाची तो टोक्यो ए इकिमास। आइतबार साथीसँग टोकियोतिर जान्छु। टोक्यो भनेको टोकियो है त। आइतबार साथीसँग टोकियोतिर जान्छु। अर्को नेक्स्ट हेरौँ के छ? दारेतो निहोन ए इकिमासका। दारेतो, यो तोले के जनाउनु भयो? सँग जनाउनु भयो। दारेतो निहोन ए इकिमासका, दारेतो निहोन ए इकिमासका, कोसँग जापानतिर जानुहुन्छ? कोसँग जापान जानुहुन्छ? जापानतिर, यो एले तिर भन्ने जनाउँछ है। कोसँग जापानतिर जानुहुन्छ? जापान जानुहुन्छ। अर्को नेक्स्ट हेरौँ। दो इतासीमाइस्ते। यो दो इतासीमाइस्ते भनेको you're welcome. यो you're welcome कति बेला भन्ने भन्दाखेरि तपाईँलाई कसैले आरिगतो गोजाइमास thank you भनेर भन्यो भने तपाईँले दो इतासीमाइस्ते भन्नु पर्यो है। त्यो इरास्सैमासे भनेको पनि welcome हो, तर त्यो भनेको चाहिँ कस्टमरलाई अथवा पाहुनाहरूलाई चाहिँ तपाईँले welcome भन्नुपर्दाखेरि इरास्सैमासे प्रयोग गर्नु पर्यो। भनेपछि दो इतासीमाइस्ते भनेको चाहिँ तपाईँलाई कसैले चाहिँ thank you आरिगतो गोजाइमास भनेर भन्यो भने चाहिँ तपाईँले दो इतासीमाइस्ते भनेर भन्नु पर्यो है त। ठिक छ, तपाईँलाई स्वागत छ, दो इतासीमाइस्ते you're welcome भन्नु भनेको thank UCO reply हो है यो चाहिँ। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा के छ? अनातानो तानज्योबी वा इचु देशका। अनातानो तानज्योबी वा इचु देशका, तपाईँको जन्मदिन कहिले हो, तपाईँको बर्थडे कहिले हो भनेर सोद्धाखेरि चाहिँ अनातानो तानज्योबी वा इचु देशका भनेर सोध्न मिल्यो है त। यसै गरी नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ इचु निहोन ए इकिमासका। इचु निहोन ए इकिमासका, कहिले जापानतिर जानुहुन्छ? इचु निहोन ए इकिमासका, कहिले जापानतिर जानुहुन्छ? ठिक छ। अर्को नेक्स्ट हेरौँ के छ? केउवा नानगाचु नान निची देशका। केउवा नानगाचु नान निची देशका, आज कति महिना कति गते हो, कुन महिना कति गते हो भनेर सोधेको। आज कति महिना कति गते हो? केउवा नानगाचु नान निची देशका, आज कति महिना कति गते हो? अर्को नेक्स्ट हेरौँ के छ? सुमिमासेन पोखरा मादे इकुरा देशका। सुमिमासेन पोखरा मादे इकुरा देशका। सुन्नुहोस् त, पोखरासम्म कति रुपैयाँ हो? सुन्नुहोस् त, पोखरासम्म कति रुपैयाँ हो भनेर सोधेको, पोखरा मादे इकुरा देशका। अर्को नेक्स्ट हेरौँ के छ? सेनगेचु निहोन ए इकिमाइस्ता। सेनगेचु निहोन ए इकिमाइस्ता, गएको महिना जापानतिर गएँ, गएको थिएँ अथवा गएँ भनेको है। गएको महिना जापानतिर गएँ अथवा गएको थिएँ। सेनगेचु निहोन ए इकिमाइस्ता। अर्को नेक्स्ट हेरौँ के छ? नेक्स्टमा रहेको छ अनातावा इचु उचिए खाएरी मास्का। अनातावा इचु उचिए खाएरी मास्का, तपाईँ कहिले घरतिर फर्कनुहुन्छ? अनातावा इचु उचिए खाएरी मास्का, तपाईँ कहिले घरतिर फर्कनुहुन्छ भनेर भनेको। अर्को नेक्स्ट हेरौँ के छ? वातासिवा आरुइते गाक्को ए इकिमास। वातासिवा आरुइते गाक्को ए इकिमास, म हिँडेर स्कुलतिर जान्छु। वातासिवा आरुइते गाक्को ए इकिमास, म हिँडेर स्कुलतिर जान्छु। अर्को नेक्स्ट हेरौँ के छ? अनातावा नान्दे गाक्को ए इकिमासका। अनातावा नान्दे गाक्को ए इकिमासका, तपाईँ के द्वारा स्कुलतिर जानुहुन्छ? तपाईँ के द्वारा स्कुलतिर जानुहुन्छ? अनातावा नान्दे गाक्को ए इकिमासका, तपाईँ के द्वारा स्कुलतिर जानुहुन्छ भनेर सोद्धाखेरि यसरी प्रयोग गर्ने। अर्को नेक्स्ट हेरौँ के छ? खाजोकुतो निहोन ए इकिमास। खाजोकुतो निहोन ए इकिमास, परिवारसँग जापानतिर जान्छु। खाजोकुतो निहोन ए इकिमास, परिवारसँग जापानतिर जान्छु। अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा के छ? किनौ कुजिनी तोमोदाची नो उचिए इकिमासिता। किनौ कुजिनी तोमोदाची नो उचिए इकिमासिता, हिजो 9 बजे साथीको घर गएको थिएँ, घरतिर गएँ। किनौ कुजिनी तोमोदाची नो उचिए इकिमासिता, हिजो 9 बजे साथीको घरतिर गएँ। अर्को नेक्स्ट हेरौँ के छ? कोरेवा रामुसान्नो खाबान देश। कोरेवा रामुसान्नो खाबान देश, यो रामजीको झोला हो। कोरेवा रामुसान्नो खाबान देश भनेको यो रामजीको झोला हो। ठिक छ हैन? अर्को नेक्स्ट हेरौँ। नेक्स्टमा रहेको छ दौमो आरिगातो गोजाइमास। कसैलाई धेरै धेरै धन्यवाद छ भनेर भन्नु पर्यो भने चाहिँ दौमो आरिगातो गोजाइमास भनेर भन्नु पर्यो। यो भनेको धेरै धेरै धन्यवाद भनेर भन्न सकियो है त। अर्को नेक्स्ट हेरौँ। कोरेवा वातासिनो तोमोदाची नो खाबान देश। कोरेवा वातासिनो तोमोदाची नो खाबान देश, यो मेरो साथीको झोला हो। कोरेवा वातासिनो तोमोदाची नो खाबान देश, यो मेरो साथीको झोला हो है।
अर्को नेक्स्ट रहेको छ सुइमासेन पानिया वा दोको देशका। सुइमासेन पानिया वा दोको देशका। सुन्नुहोस् त, ब्रेड सप कहाँ छ? सुन्नुहोस् त, ब्रेड सप कहाँ छ है, ठिक छ, पाउरोटी उद्योग कहाँ छ भन्न सोधेको। अर्को नेक्स्ट हेरौँ के छ, कोनो स्याचु वा इकुरा देशका। कुनै पनि कुराको प्राइस सोध्नु पर्यो, मूल्य सोध्नु पर्यो भने चाहिँ त्यो स्याचुको ठाउँमा त्यो सामानको नाम भनेर वा इकुरा देशका भनेर प्रयोग गर्न मिल्यो। कोनो स्याचु वा इकुरा देशका, यो सर्टको मूल्य कति हो भनेर सोध्न सकिन्छ। अर्को नेक्स्ट हेरौँ। नेक्स्ट रहेको छ कोरेवा दोको नो कुचु देशका। कोरेवा दोको नो कुचु देशका, यो कहाँको जुत्ता हो? कोरेवा दोको नो कुचु देशका, यो कहाँको जुत्ता हो भनेर सोध्न सकियो। अर्को नेक्स्ट हेरौँ, सोनो तोकेई वा तोकेई ओ मिसेते कुदासाई। सोनो तोकेई ओ मिसेते कुदासाई, कुनै पनि कुरा चाहिँ देखाउनुहोस् भन्दाखेरि चाहिँ त्यो कुरा भन्ने है। जस्तो तोकेको ठाउँमा चाहिँ खाबान हुन सक्यो, स्याचु हुन सक्यो होइन, जे हुन सक्यो, नेकुताई हुन सक्यो होइन। यो कुरा भनेर चाहिँ ओ मिसेते कुदासाई भनेको चाहिँ यो त्यो कुरा देखाउनुहोस् भन्नु भनेको है, त्यो घडी देखाउनुहोस्। सोनो तोकेई हो मिसेते कुदासाई भनेको त्यो घडी देखाउनुहोस् भनेर भनेको छ है त। यसै गरी अर्को नेक्स्ट हेरौँ के छ, आनो होन ओ कुदासाई। कुनै पनि कुरा दिनुहोस् भन्दाखेरि बेसिक फर्ममा चाहिँ है त्यो कुरा भन्ने है, के कुरा चाहिएको त्यो कुरा भन्ने अनि ओ कुदासाई भन्नु पर्यो पछाडि चाहिँ ओ कुदासाई। जस्तै ओखाने ओ कुदासाई पैसा दिनुहोस् होइन, नोतो ओ कुदासाई नोटबुक दिनुहोस् होइन, अथवा खामी ओ कुदासाई पेपर दिनुहोस्, मिजु ओ कुदासाई होइन पानी दिनुहोस्, जे पनि भन्न मिल्यो। यो होनको ठाउँमा त्यो सामान लेख्ने अनि बाँकी कुरा चाहिँ सेम भन्ने है त। ओ कुदासाई दिनुहोस् भनेर भन्दाखेरि यसरी प्रयोग गर्न मिल्यो है त बेसिक रूपमा। अर्को नेक्स्ट हेरौँ के छ, हेरिदिनु भएकोमा धन्यवाद। यो चाहिँ अन्तिम रहेछ है। तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो। आशा छ यहाँको यसको केही कुराहरूले तपाईँलाई चाहिँ हेल्प भयो होला। दोमो अरिगतो गोजाइमास, मिनासम्म मितेकुरेते अरिगतो गोजाइमास। यो भिडियो चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला अनि अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। Bye bye guys.